चाइनाका तिनवटा कुरा मैले भनिसकेँ। क्लिनर स्काई, एकदम खुला आकाश, आहा निलो आकाश देख्न पाइयोस् भन्ने हिसाबले, पानी, माटो, माटोको शुद्धता मैले भने, माटोमा चाहिँ एकदमै आर्सेनिकको मात्रा, माटोमा लिडको मात्रा, माटोमा त्यो आर्सेनिकको मात्रा बढी भयो भनेपछि एकदमै माइक्रो एलिमेन्टको मात्रा माटोमा बढी भयो भने त्यसो होल एग्रो इकोलोजिकल सिस्टमबाट चाहिँ मान्छेको फुड चेनमा जान्छ। त्यो हुनाले चाहिँ जस्तो युरोपले चाहिँ धेरै जसो देशको चाहिँ धान चाहिँ लिँदैन, नाउँ भन्दैन देशको, तर धेरै जसो देशको धान चाहिँ युरोपले लिँदैन, चामल लिँदैन। किन भनेपछि त्यहाँ आर्सेनिकको मात्रा बढी हुन्छ, त्यहाँ लिडको मात्रा बढी हुन्छ। भनेपछि त्यो लिडको मात्रा, आर्सेनिकको मात्रा विश्व स्वास्थ्य सङ्गठनले तोकेको स्ट्यान्डर्डभन्दा बढी भयो भनेपछि त्यो शुद्ध भएन। त्यो शुद्ध भएन भनेपछि त्यो सिभिलाइजेसन भएन, त्यो सभ्यता भएन। त्यो सभ्यता चाहिँ बनाउनुको लागि चाहिँ यो सी जिनपिङको थर्ड वान इकोलोजिकल सिभिलाइजेसन भनेर चाहिँ त्यहाँ पनि मैले भनेँ। अब त्यसपछि प्रमोटिङ ग्रिन ग्रोथ, हामीले जति पनि चाहिँ हाम्रो ग्रिनरीसँग जोडिने, हाम्रो तरकारीसँग जोडिने ग्रोथ इकोनोमी, हाम्रो वनसँग जोडिने फरेस्ट फर प्रस्पेरिटी र त्यो होल चाहिँ इकोसिस्टम चाहिँ र हाम्रो इमिसनसँग जति पनि हामी कार्बनको उत्सर्जन गर्छौँ त्यो उत्सर्जनलाई चाहिँ नेट जिरोमा ढाल्ने उसको चाहिँ जुन रोड म्याप छ, हाम्रो पनि रोड म्याप छ। र त्यो नेट जिरोमा जानको लागि चाहिँ उसको टेक्नोलोजी छत छतमा सोलर छ, ठाउँ ठाउँमा जहाँ खाली जमिन छ त्यहाँ रेस्टोरेसन छ। That is the ecological civilization.